नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी मधुमेह भनेको के हो, यसका प्रकार र लक्षणसँगै बच्ने उपायका बारेमा जानकारी दिँदैछौँ। मधुमेह रोग प्राय सबैलाई थाहा छ। कसैले यसलाई सुगर भन्छन्, कसैले डायबिटिज पनि भन्छन्, कसैले चिनीको रोग भन्छन्, तर रोग एउटै हो। साधारण भाषामा बुझ्नुपर्दा रगतमा गुलियोपन अर्थात् सुगरको मात्रा बढी भएपछि देखिने रोगलाई मधुमेह अर्थात् डायबिटिज भनिन्छ। रगतमा गुलियोपन बढी हुनुको मुख्य कारण हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। कुनै कारणले त्यसको अभाव हुन गयो भने वा इन्सुलिनको अल्छीपना देखियो भने वा इन्सुलिन घट्दै गएमा रगतमा गुलियोपना अर्थात् सुगरको मात्रा बढ्छ र मधुमेह रोग देखिन्छ। मधुमेहका प्रकार। मधुमेह हुने प्रारम्भिक कारणको आधारमा सामान्यतया यो दुई प्रकारको मानिन्छ। अन्य प्रकारमा गर्भावस्थामा हुने मधुमेह र अत्यन्त कम मात्रा देखिने मधुमेह पर्छन्। पहिलो किसिम, शरीरमा इन्सुलिनको उत्पादन अत्यन्त कम हुँदा रगतमा ग्लुकोजको मात्रा सामान्य भन्दा बढी हुने अवस्थालाई पहिलो किसिमको मधुमेह भनिन्छ। यस्ता बिरामीलाई बाँच्नको लागि नै इन्सुलिन चाहिने भएकाले यिनीहरू जीवनभर इन्सुलिनमा आश्रित हुन्छन्। जुनसुकै उमेरमा देखा पर्न सक्ने भए पनि यस्तो मधुमेह विशेष गरी बाल्यावस्था वा किशोर अवस्थामा सुरु हुने र दुब्ला मानिसमा बढी देखिने गर्छ। दोस्रो किसिम, शरीरमा आवश्यक इन्सुलिन उत्पादन नहुँदा तथा उत्पादित इन्सुलिनले प्रभावकारी काम गर्न नसक्दा रगतमा ग्लुकोजको मात्रा बढी देखिएको अवस्थालाई दोस्रो किसिमको मधुमेह भनिन्छ। यसको उपचारमा सन्तुलित खानपान र नियमित व्यायामको साथसाथै आवश्यकता अनुसार खाने औषधि र कहिलेकाहीँ इन्सुलिन पनि जरुरी पर्न सक्छ। यस्तो मधुमेह सामान्यतया 40 वर्षको उमेरपछि प्राय मोटाघाटा व्यक्तिहरूमा देखा पर्छ। मधुमेहका लक्षण: मुख सुक्खा हुनु, बढी तिर्खा लाग्नु, पटक पटक पिसाब लाग्नु र पिसाबको मात्रा धेरै हुनु, राम्ररी खाना खाए पनि दुब्लाउँदै जानु, भोक धेरै लाग्नु, घाउ खटिरा आइरहनु र समयमा निको नहुनु, यौन दुर्बलता, शरीर र खास गरी गुप्ताङ्ग चिलाउनु, दृष्टि धमिलो हुनु, हातगोडा झमझमाउनु, जिउ गलेको महसुस हुनु। यी लक्षणहरू देखा परेमा बेलैमा जाँच गराई उपचार प्रक्रिया सुरु गर्नुपर्छ। रगतमा चिनी धेरै बढी वा धेरै कम हुँदा पनि मानिस बेहोस हुन सक्छ। बेलैमा नियन्त्रणमा राख्न नसकेमा मधुमेहले शरीरका महत्वपूर्ण अङ्गहरू आँखा, मुटु, मृगौला, मस्तिष्कका साथै रगत तथा स्नायुका नसाहरूमा नराम्रो असर पुर्याई दीर्घकालीन रोगहरू निम्त्याउन सक्छ। तसर्थ मधुमेहको जाँच र उपचारमा बेलैमा ध्यान दिनु आवश्यक हुन्छ। बच्ने उपायहरू: शारीरिक रूपमा सक्रिय रहने, जस्तै हरेक दिन कम्तीमा 45 मिनट जति हल्का पसिना आउने गरी हिँड्ने वा योगा गर्ने। कुनै न कुनै रूपमा शारीरिक श्रममा सक्रिय भए पनि हुन्छ। उचाइ अनुसार तौल कायम राख्न ध्यान दिने। प्रशस्त मात्रामा सागसब्जी, फलफूल र रेसादार खानेकुरा खाने। चुरोट, बिँडी, तमाखु, खैनी जस्ता आदि सुर्तीजन्य पदार्थहरूको सेवन नगर्ने। 40 वर्ष नागेका मानिसहरूले नियमित स्वास्थ्य परीक्षण गर्ने। बच्चाहरूलाई 2 वर्षको उमेरसम्म आमाको स्तनपान गराउने। मधुमेहका बिरामीले कस्तो खाना खानुपर्दछ? कार्बोहाइड्रेट वा चिल्लो कम भएको खानेकुरा खानुपर्दछ, किनभने एचडीएल कोलेस्ट्रोल बढी भएका र एलडीएल कोलेस्ट्रोल भने बिल्कुलै न्यून भएका खानेकुरा खानुपर्दछ। रेसा बढी भएका हरिया तरकारी, सागपात तथा फलफूल आदि खानेकुरा खानुपर्दछ। सबैजसो फलफूल तथा मौसम अनुसारका फलफूल खानुपर्दछ। दूधबाट बनेका खानेकुरा जस्तै दूध, दही, मही, पनिर खानुपर्दछ। पेय पदार्थमा उमालेको वा राम्ररी फिल्टर गरेको पानी मात्र पिउनु पर्दछ। पशुजन्य खानेकुरामा माछा, रातो मासु खान सकिन्छ। सुक्खा फलफूलमा काजु, किसमिस, ओखर, बदाम, फर्सीका बियाँ खानु राम्रो हुन्छ। मधुमेहका बिरामीले कस्तो खाना खानु हुँदैन? बजारमा पाइने फास्ट फुड र तारेका खानेकुरा खानु हुँदैन। पानीको सट्टा कुनै पनि पेय पदार्थ पिउनु हुँदैन। अधिक मसलायुक्त, गरिष्ठ र सजिलै नपच्ने खानेकुरा पनि खानु हुँदैन। सुर्तीजन्य र लागु पदार्थ सेवन गर्नु हुँदैन।
अधिक र हानिकारक मद्यपान गर्नु पनि हुँदैन। मधुमेहका बिरामी शारीरिक रूपमा सक्रिय रहनुपर्छ। हरेक दिन कम्तीमा 30 मिनटदेखि 1 घण्टासम्म हल्का पसिना आउने गरी हिँड्ने, खेतबारीमा काम गर्ने, साइकल चलाउने, पौडी खेल्ने जस्ता खेलकुद गतिविधिमा सहभागी हुने क्रियाकलाप नियमित रूपमा गरेमा मधुमेह नियन्त्रण हुने मात्र नभई तौल, उच्च रक्तचाप र रगतमा चिल्लोपना नियन्त्रण गर्न मद्दत पुग्छ। रगतमा चिनीको मात्रा कम हुँदाका लक्षणहरू: धेरै भोक लाग्नु, शरीरमा कम्पन छुट्नु, रिङ्गटा लाग्नु, मूर्छा पर्नु, पसिना आउनु, पेट दुख्नु, बान्ता हुनु, नवजात शिशुमा मूर्छा पर्ने समेत हुन्छ। रगतमा चिनीको मात्रा बढी हुने अवस्था, यो अवस्थालाई अनियन्त्रित मधुमेह भनिन्छ। मधुमेह रोग लागेर संक्रमण भयो भने यो अझ जटिल बन्छ। प्रशस्त मात्रामा चिनी रहित झोलिलो पदार्थ दिनुपर्छ। नसा मार्फत नर्मल सलाइनको सुई दिने गर्नुपर्छ। इन्सुलिनको व्यवस्था गर्ने। यो अवस्था गर्भवती र प्रसव अवस्थामा बढी खतरनाक हुने भएकाले त्यसतर्फ ध्यान दिनु उचित हुन्छ। तपाईलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ? आउनुहोस्, हामी तपाईलाई यी सबै रोगहरूको आयुर्वेद पद्धतिबाट सफल उपचार गरिदिन्छौँ। आयु हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-३४, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३९०, मोबाइल ९८४२४७४७३७। यी र यस्तै अन्य जानकारीमूलक भिडियो हेर्नका लागि आयु हेल्थ होमको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।